안녕하세요। नमस्कार साथीहरू, यहाँहरूलाई मेरो गनेदारी युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई हाम्रो शरीरमा भएका अङ्गहरूको नामलाई कोरियन भाषामा कसरी पढ्न सकिन्छ भनेर सिकाउन अथवा गइरहेको छु, सिकाउन बुझाउन गइरहेको छु। विशेष गरी कोरियन भाषामा मैले बारम्बार भन्दै आइरहेको छु कि आकार अथवा इकार भनौँ न, हाम्रो नेपालीमा भए जस्तो कुराहरूलाई पनि एकै तरिकाको उच्चारण भए तापनि फरक फरक अर्थ आउने हुने गरेको छ। त्यसकारणले हामीले हेर्दाखेरि एकदमै चाहिँ ध्यानपूर्वक हेरेर उच्चारण उस्तै उस्तै आउने, जस्तो फ फ छ हैन, त्यस्तै ख ख छ, यिनीहरू कुन चाहिँ कहाँ कसरी भन्ने कुरोलाई एकदम ख्याल गर्न सक्यौँ भने र ख्याल गरेर पढ्ने बानी हामीले सुरुदेखि नै गऱ्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आज पनि मैले यहाँहरूलाई 10-11 वटा हाम्रो शरीरका अङ्गहरूलाई कसरी सम्झन सक्ने अथवा कसरी मिनिङ बनाउने भन्ने कुरामा केही संवाद जस्तो अथवा केही कथा जस्तो बनाएको छु। कस्तो लाग्छ यहाँलाई? राम्रो लागेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हरिको कम्मरमा हेर्दै आमाले भन्नुभएछ। हरिको कम्मरमा हेर्नुहोस् त, हरिको कम्मरमा हेर्दै आमाले भन्नुभएछ, फेरि पाखुरामा पनि रगत आएको छ त। आमाले हरिको कम्मरमा हेर्नु हुँदै थियो अनि देख्नुभएछ, अनि के भन्नुभएछ, फेरि पाखुरामा पनि रगत आएको छ त है। यो फीको अर्थ के हो त? रगत है। यो फीको अर्थ रगत हो। रगत आएको छ त। के हो बाबु? हेर जिब्रो पनि रातो छ। हे हे यो हेको अर्थ के हो त? जिब्रो। हेको अर्थ के हो त? जिब्रो। हेर त जिब्रो पनि रातो छ भन्नुभएछ अरे आमाले। यी दाँत पनि कस्तो कालो भएको भन्छ आमाले। फेरि हरिलाई भन्नुहुन्छ आमाले, यी दाँत पनि कस्तो कालो भएको, आँखामा नुन परेको हो कि क्या हो भन्नुहुन्छ आमाले। आमाले के भन्नुहुन्छ त फेरि, आँखामा नुन परेको हो कि क्या हो, नुन के हो भन्नुहुन्छ अरे आमाले। नुनको अर्थ के हो त? नुनको अर्थ आँखा। जस्तो यहाँ लागि अघि मैले भनेको छु कि उच्चारण सेम सेम हुँदा पनि अर्थ फरक लाग्न सक्छ। त्यस कारणले गर्दा हामीले विशेष गरी अक्षर कसरी लेखिएको छ त्यसको उच्चारणलाई पनि ख्याल गरेर प्लस अक्षरलाई पनि ख्याल गर्नुपर्छ। जस्तो नुनको अर्थ यहाँ हेर्नुहोस् आँखा छ, नुनको अर्थ चाहिँ भने पनि अर्को नुन चाहिँ भन्ने पनि लाग्दिन्छ। त्यस्तो अवस्थामा हामीलाई सम्झनलाई गाह्रो हुन्छ। विशेष गरी हामीले सम्झिनु पर्ने हुन्छ कि कस्तो कस्तो नु लगाइएको छ, अर्को धर्कोमा तानेको छ अथवा तल तानेको छ, कसरी गरिएको छ भन्ने कुरोलाई एकदम ख्याल गरेर पढ्नुपर्ने हुन्छ। यो चाहिँ हामीले बिगिनर लेभलदेखि सुरुदेखि नै यो ख्याल गर्ने बानी गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ। र भन्नुभएछ आमाले, आँखामा नुन परेको हो कि के हो, नुन सबै आँखा सबै के त आँखीमा माथि छ त भन्नुहुन्छ आमाले। नुन सबको अर्थ के हो? आँखी भौँ। नुन सबको अर्थ आँखी भौँ हो। कान पनि हेर कुहिएर गनाएको जस्तो छ भन्नुहुन्छ आमाले। कान पनि कुहिएर गनाएको जस्तो भन्नुहुन्छ।
नुहाइ धुवाइ गरेर दिमाग फ्रेस गरेर बसे हुँदैन भन्नुहुन्छ आमाले चाहिँ के भन्नुहुन्छ, नुहाइ धुवाइ गरेर, नुहाइ धुवाइ गरेर फ्रेस भएर बसे हुँदैन, तर सोनमको पनि हात फुटेछ है भन्नुभएछ आमाले चाहिँ। सोनम भन्ने अब केटी अथवा अर्को कोही त पढ्ने थियो होला, उहाँ उसलाई सम्झेर भन्नुभएछ हात फुटेछ, मरीको कपाल पनि झरेछ भन्नुभएछ। सोनको अर्थ के हो? हात है, सोनको अर्थ। अनि मरी, यो मरी भने चाहिँ मरी भन्ने शब्द हाम्रो अब समाजमा मोरीले त मोरीले भन्ने शब्द मोरी छ, तर यसमा चाहिँ मरी बनाएको छ किनभने अलिकति हामीलाई सम्झिन सजिलो होस् है। मरी, यो मरीको अर्थ के त? कपाल, कपाल। अब यो मरी भन्दाखेरि खास भन्नुपर्दा कोरियन भाषामा अथवा कोरियनहरूले भन्दाखेरि चाहिँ दिमागलाई पनि कुरो गर्छ उनीहरूले, मरी अप्सयो भन्छ क्या, तिम्रो दिमाग छैन भन्न खोज्यो भने मरी भन्ने अर्थ लगाउँछ। तर हामीले कपाल भन्दाखेरि उस्तै हो कुरा, मरी कारक भन्छ कपाललाई, तर मरी पनि भन्ने गर्छ। मरीको त्यो अर्थ दिमाग पनि हुन्छ। र यो हाम्रो बोलीचालीको भाषामा मोरी भए पनि यो मरी भन्दाखेरि हामीलाई सम्झन सजिलो होस् भनेर यसरी बनायो। कपाल पनि झरेछ चिउँडोमा, त्यही भएर अब यो चिउँडोमा हात राखेर थक्क थक्क मान्दै थिए चिउँडो। यो चिउँडोको अर्थ के हो त? थक, थकको अर्थ चिउँडो हुन्छ। थक्क एउटा छ अनि थक्क थक्क मान्दै थिए। फेरि फोक्सो फुलेर आयो अरे, फेरि उसको के भयो त? फोक्सो फुलेर आयो अरे। अनि पेटमा फेटा बाँधेर बसेकै रहेछ। अनि पेट हेर्नुहोस् त, फे, यो फेको अर्थ हेर्नुहोस् त कति लाग्छ। यो फे भनेको पेट। अब हामीले यहाँ यो फे पेट पनि पढ्यौँ, पानी जहाज पनि फे हुन्छ, अनि त्यसै गरेर नासपातीलाई पनि एउटै फे भनिन्छ। तर त्यो कुन कसरी कुन अवस्थामा बोलिएको छ भनिएको छ त्यसलाई हामीले ख्याल गरेर पढ्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ। फेटा बाँधेर बसेको रहेछ अनि मुखमा पाइप लगाएको छ है, अनि मुखमा पाइप लगाएको छ अनि नाकले खोक्दै रहेछ भन्छ, नाकले खोक्छ बा भन्नुभयो आमाले। नाकको अर्थ के हो? खो, नाकले खोक्दै रहेछ। खुट्टा फालेर सुतेर बसिछ। खुट्टाको अर्थ के हो? फालेर के त सुतेर बसेको रहेछ, सुतेको रहेछ भन्नुभएछ आमाले। यो सम्पूर्ण भनाइबाट हामीले विशेष गरी हाम्रो मनसाय भनेको कोरियन भाषालाई सिक्नु अथवा वर्ड मिनिङलाई कण्ठ गर्न सक्नुको कुरो हो। जस्तो हरिको कम्मर सम्झिँदाखेरि हामीले हरिले कम्मर एकैचोटि सम्झिन्छौँ। जस्तै फेरि पाखुराबाट रगत आएछ, फेरि पाखुराबाट रगत आएछ भन्ने शब्दले हाम्रो त फे छ, तर भन्दै जाँदा फी भन्ने हाम्रो उच्चारण पनि सुनिन्छ। तर जे भए पनि फीको अर्थ फीबाट हुने भएर फेरिलाई हामीले बनाउँदाखेरि के भयो त? फेरि रगत आएछ है। अनि हेर जिब्रो, अब हे भन्दा जिब्रो हो नि होइन, हे अब र जिब्रो होइन, अब रातो छ त, जस्तो यी भनेको दाँतै हो होइन, यी दाँत भन्न मिल्यो। यी कुराहरूबाट विशेष गरी यहाँहरूलाई हामीले के त राम्रोसँग कोरियन भाषालाई सम्झिन सकौँ अथवा बुझ्न सकौँ भनेर बनाइयो। यो कलरहरू विभिन्न देख्नु भएको छ यहाँहरूले। यो कोरियन अक्षरलाई र नेपाली अक्षरलाई मिलाइएर बनाइएको छ। र यो भिडियो विशेष गरेर जो कोरियन भाषा वर्ड पावर बनाउन खोज्दै हुनुहुन्छ अथवा भर्खर सिक्दै हुनुहुन्छ भने उहाँहरूको लागि विशेष सहयोग होस् भनेर मैले यो भिडियो बनाएको हो। र यो भिडियोमा यहाँहरूले विशेष गरेर सबैलाई यसरी बनाउन सकिन्छ, सबै वर्ड मिनिङलाई यसरी पढ्न सकिन्छ भन्ने होइन, तर हामीलाई केही भनौँ न 500 600-700 वटासम्म चाहिँ वर्ड मिनिङलाई यस्तो गरेर बनाएर हामीले पढ्न सक्छौँ। र यसरी पढ्दाखेरि चाहिँ हामीलाई फर्स्टमा चाहिँ पढ्ने बानीको विकास होस् अथवा सम्झिन सजिलो होस् भनेर विशेष गरी बनाइयो। र यो यसरी पढ्दाखेरि हामीले सम्झन सक्छौँ भन्ने आश गरेको छु। आजको टपिक यति नै। हामी फेरि पछि अरू पनि वर्ड मिनिङका भिडियोहरू ल्याउनेछौँ र अझै वर्ड मिनिङलाई कसरी इम्प्रुभ गर्न सकिन्छ र कसरी यहाँ समक्ष अझै राम्रोसँग बनाउन सकिन्छ, गर्न सकिन्छ भनेर प्रयास गर्नेछु। हस् त, धन्यवाद।